यो चाहिँ हजुरलाई यही हो
त्यो त हुँदै हुँदैन। त्यो क्षतिपूर्ति जसले भाडामा लाउनु दियो नि, इलिगल दियो नि त। जस्तै मसँग भाडामा लाउने जग्गा छैन, तर पनि मैले कसैलाई कागज गरेर दिएँ भने त म जिम्मेवार भएँ नि।
हजुर, होइन हजुरले त्यो गरिदिनुहोस् किन हजुर?
त्यो ठुलोलाई लाग्ने सानोलाई लाग्ने होइन, सबैलाई बनाएर हामीले जिल्ला अदालतमै समय दिएका छौँ। जिल्ला अदालतको नक्सा पास छैन।
35 दिन हामीलाई जानकारी नै छैन।
किन सबैलाई देशभरलाई जानकारी छ। माथि भर्याङ भनेको थियो डोजर नआउनु त्यहाँलाई।
गर्छु म क्लिक र share what I want. जान्छु म live with all my thoughts. Say yo to Insta, go fun on and on. Say yo to Insta, go fun on and on.
Say yo to life, Ncell Sayo SIM, non-stop free Instagram र अन्य थुप्रै सुविधाहरू।
हजुर त्यही हो, किन त्यो बसेको मान्छे नमर्नुहोस् है, हाम्रो दाजुभाइ दिदीबहिनी हो है।
त्यो मर्दैन, त्यो मर्दै मर्दैन, त्यस्तो हुँदै हुँदैन।
यो चाहिँ हजुरलाई यही हो छ।
त्यो त हुँदै हुँदैन। त्यो क्षतिपूर्ति जसले भाडामा लाउनु दियो नि, इलिगल दियो नि त। जस्तै मसँग भाडामा लाउने जग्गा छैन, तर पनि मैले कसैलाई कागज गरेर दिएँ भने त म जिम्मेवार भएँ नि।
हजुर, हजुरसँग मैले होइन हजुरसँग अनाथ नलिनुहोस्, किनभने मैले पब्लिक जम्मा गरेर कुरा गर्ने, हजुरसँग मैले कुरा गर्ने इच्छा त थियो, किनभने तल चाहिँ के छ भने आज व्यापारी कति मार्केट छ हजुरलाई त थाहा छ नि होइन।
त्यो चाहिँ कसैलाई त्यो मार्न पर्दैन।
किन कोही मान्छे झुन्डेर मरिरहेको छ, कोही मान्छे भागिरहेको छ, कोही मान्छे थुनिरहेको छ होइन। किनभने अब लोन होला के होला त्यो बुझेर मात्रै हजुर गरिदिनुहोस् के, होइन हजुरले त्यो गरिदिनुहोस् किन हजुर?
होइन, त्यो ठुलोलाई लाग्ने सानोलाई लाग्ने होइन, सबैलाई बनाएर हामीले जिल्ला अदालतमै समय दिएका छौँ। जिल्ला अदालतको नक्सा पास छैन, उहाँहरूको पनि त्यो नक्सा पास भएन त बेसिन खाली गरेर त्यहाँ पनि त्यही हो।
अनि यसो जनताभन्दा के कानुन ठुलो हो त? होइन नि, होइन
होइन
मेरो सर त्यहाँको पानी,
तपाईँले हजुरले होइन न के भन्छ नदिनुमा मैले हेरेको छु कि सरको यति याद गर्नु सर, यो
हटाएरै सक्यो, हट्छ त्यो जग्गा पनि फिर्ता हुन्छ,
मेरो सर,
हटाउनु पर्छ होइन। हजुर
जग्गै फिर्ता हुन्छ।
एकछिन मेयर सर,
होइन हजुर सक्दैन हामी आउँछौँ, हेर्नुहोस् है, हामीलाई बोलाउनुहोस्, हामी आउँछौँ, जनता आउँछौँ होइन त।
मेयर सर त्यहाँको पानीपुरी हट्छ कि हट्दैन? सीता पोखरीको अगाडिको त्यो पनि पब्लिक प्लेस हो, त्यो पनि नक्सा पास छैन।
कहाँनिर ठिक छ, त्यो भन्नु पऱ्यो नि तपाईँहरूले।
एक तला पानीपुरी छ नि त्यहाँ अगाडि। यो पानी मेरो पनि पसल त्यहाँ काठमाडौँ मलको हट्ने भयो, यो पानीपुरी पसल पनि हट्नु पऱ्यो नि।
सबै अगाडिको नक्सा पास इलिगल जति सबै हट्छ।
त्यो हेर्नुहोस्, ल फोटो त हेर्नु पऱ्यो नि तपाईँले।
यहाँ हेर्नुहोस् दादा, हामी सायद आन्दोलन गरेको
यो बिचमा पानीपुरी छ नि, त्यो पनि हट्नु पऱ्यो नि।
है, हजुर है 52 वर्ष भइसक्यो,
त्यसो भए
यही वार्डको अहिलेको वार्डको
यही वार्डको यहीँ भयो बाहिर त्यो पनि हट्नु पऱ्यो नि।
सर, सकभर कसैलाई भत्काउनु भन्दा व्यवस्थित गराइदिनुहोस्।
ल त्यो पनि
पार्किङ क्षमता बढाउनु पर्यो।
पार्कमा राखेको त पानीपुरी हट्नुपर्छ।
त्यो वडा अध्यक्ष कहाँ हुनुहुन्छ?
ल तपाईँ
बाल्नु सर,
35 दिन त हामीले भनिहाल्छौँ, 35 दिन के गर्नु?
35 दिन हामीलाई जानकारी नै छैन।
किन सबैलाई देशभरलाई जानकारी छ।
देशभरलाई जानकारी होइन नि, पर्यो नि यो बेलामा।
अव्यवहारिक कसरी भयो? 35 दिन भने
35 दिन त हामीलाई जानकारी छैन नि त।
ठिक छ,
तपाईँ हाम्रो प्रतिनिधि, हामीले भोट जिताएको मान्छेले जनताको कुरा हेर्ने कि अव्यवहारिक निर्णय गर्ने? अहिले आएर
अब यस्तो यहाँ पनि त्यही भयो, बारेश्वर ठिक छ।
दसैँको मुखमा आएर
दसैँको दसैँपछि फेरि जाडो महिना लाग्छ, न्यु इयर आउँछ,
जाडो महिना होइन, त्योभन्दा बढी टिका हुन्छ। यहाँ त सर्वस्व भएको छ मान्छेको। कि त उसले हामीलाई कहीँ व्यवस्था गर्छ, हाम्रो एउटा म त प्रशासन त होइन नि, हाम्रो जनप्रतिनिधि हो नि त। सूचना हामीलाई थाहा छैन, हामीलाई सूचना दिएकै छैन आएर। जनप्रतिनिधि होला कति हामीले भनेको बारेमा क्वेसन गर्ने
बोलाउन तपाईँ के घरबाट कुरा गर्नुहुन्छ?
पीडित त हामी पनि हो नि त्यो। तपाईँ त्यसो कुरा नगर्नु, हामीले यहाँ अरू
तपाईँ सुन्नु अहिले काम गर्न दिनुहोस्, तपाईँ कहाँ बसेर कुरा गर्ने, छलफल गर्ने, तपाईँ त्यो पछि छलफल काम तपाईँ एकछिन यो काममा ऊ नगर्नुहोस् है।
होइन काम के गर्ने, काम गर्ने के हुन्छ बेसी उहाँले भत्काएर गएपछि हामीले सकिरहेछौँ नि। उहाँ जनताको प्रतिनिधि हो, जनताको कुरा हेर्नुपर्छ क्या उहाँले।
भत्काइरहेको छ सबैको, तपाईँको मात्र हो र, तपाईँको मात्र होइन नि त।
उहाँ प्रशासक होइन, पिर परेको छ नि हामीलाई।
पिर त सबैलाई परेको छ नि, तपाईँ एउटालाई पिर परे हो र?
त्यो मेरो अव्यवहारिक यस्तो बेलामा निर्णय गर्नु हुँदैन के छ दसैँको मुखमा आएर।
पहिला सुरुमा लिँदा पहिला सुरु
जनताको प्रतिनिधि हो भने
कोजीमा यहाँ नजिक छ कोजी।
तपाईँ घरबाट कुरा पनि गर्नु पर्यो। अहिले मिटिङ बसेर आएको हो, पीडित हो, हामी पनि पीडित हो क्या। पीडित मान्छेले कुरा गर्न आउँदैन आफ्नो प्रतिनिधिसँग, पीडित मान्छेले कुरा गर्न पाउँदैन।
दाइ त्यो अहिले मसँग छु, अहिले एकछिनमा कुरा गरौँ भाइ। दाइ
मेरो साहब यो सबै पार्किङ हो,
सबै यो बिल्डिङमा लगभग सबै यति स्पेसमा यो लिफ्ट स्पेस बनाएको छ, यो सबै यो यत्रो
ल सर, जनताको फुल साथ छ है सर तपाईँहरूलाई।
ल यहाँ को हुनुहुन्छ? तपाईँहरू कोही हुनुहुन्छ?
पुरा यो अभियान चाहिँ सक्सेस बनाउनुहोस्, शुभकामना छ धेरै धेरै तपाईँहरूको।
तपाईँहरूको यहाँ कोही हुनुहुन्छ मेन पसलको?
समग्र देशको समर्थन छ है सर। यो अभियानलाई चाहिँ जारी राख्नुपर्छ, यसलाई चाहिँ सक्सेस बनाउनुपर्छ नि, जसरी हुन्छ त्यसरी। जनताको अत्याधिक साथ छ तपाईँहरूलाई।
सबै खाली गरिदिनु रे। माइकिङ गरिदिनु रे, माइकिङ।
गइरहेछ।
यो के हो?
ल एकछिन यसो
प्याकिङ
मान्छे नै आएन के? यसो गर न, तिमीले पनि एकचोटि तल गएर सबै
अभियानलाई चाहिँ पुरै सक्सेस बनाउनु पऱ्यो। जनताको पुरै समर्थन छ, जनताको समर्थन गर्ने मान्छे हो।
भित्र आउन,
प्याकिङ गराएर माइकिङ गराएर। पसल अन्डरग्राउन्डमा पसल भएकोहरू चाहिँ
धन्यवाद। काठमाडौँ महानगरपालिका। आदरणीय व्यवसायी दाजुभाइ तथा दिदीबहिनीहरू, यस कोठी कम्प्लेक्सको अन्डरग्राउन्डमा रहेका सम्पूर्ण सामग्रीहरू हटाई सहयोग गरिदिनु होला, अन्यथा काठमाडौँ महानगरपालिकाद्वारा सामान हटाइने बेहोरा यसै सूचनाद्वारा सूचित गरिन्छ। धन्यवाद। काठमाडौँ महानगरपालिका।
साँच्ची हो, धेरै भइसक्यो क्या, अब अति भइसक्यो।
अनुरोध गर्दछौँ।
तपाईँहरू जानुहोस्, हामी गरिहाल्छौँ।
हामी बस्छौँ, हाम्रो
दाइ, हामीलाई टाइम चाहिँदैन दाइ, एक मिनट सामान राख्नको लागि भन्नु त।
के गर्ने?
तुरुन्तै गर्नु पऱ्यो, तुरुन्तै गर्नु पऱ्यो, मैले सकिसक्यो है। बिराको चाहिँ पार्किङ त्यहाँ त ऱ्याम्पै छ, ऱ्याम्प माथि भराइ भनेको डोजर मगाउनु। सिट काट्नु भन्दा नि यो पार्किङ
ए यो पार्किङवाला खै यहाँ
पार्किङ।
यो
हेर्नु,
अनि अर्को रिक्वायरमेन्ट मैले हजुरलाई सोधेँ, रिक्वायरमेन्ट हाम्रो नगरपालिकाले एउटा मापदण्ड स्क्वायर फिटको मापदण्ड मैले गरेको थिएँ, त्यो पुरै
अहिले अन्डरग्राउन्ड बेसमेन्टमा स्टोर र बेसमेन्ट बाहेक जति स्क्वायर फिट भए पनि पाइँदैन, जति स्क्वायर फिट भए पनि पाइँदैन, मापदण्ड नै त्यही।
त्यो मापदण्ड नै त्यही छ। मैले नबुझेको कुरो ठिक छ, ठिक छ।
मैले बुझाइदिएँ, यो यहाँनिर हल्ला नगरेको हल्ला नगरेको पसल निकाल्नु, पसल हल्ला नगरेको एउटा पसल चाहिँ निकाल्नु, हामी
एउटा पसल त अहिले कहाँ निकाल्नु,
एउटा निकाल्नु न, सुरु गर्नु पऱ्यो नि त।
सबै पसल, सबै टोटलै पसल।
यो ऱ्याम्प ल डोजर ल्याउनु, यो ऱ्याम्प यही छ क्या,
पछाडिबाट ल्याउनु पऱ्यो हजुर डोजर। अब म भनिहालेँ, ऱ्याम्प यही हो।
निकाल निकाल, खोलो खोलो,
सेरावन
जस्ता खोल्नु यो
खोल्नु
यो अनि ऱ्याम्प हालेको हुन्छ?
हुँदैन हजुर, यो त यो पुरै, यो त यो ऱ्याम्प हो हजुर, ऱ्याम्प बन्द गरे आयो।
ऱ्याम्प होइन, ऱ्याम्प माथि यो लगाएको होइन।
नक्सामा ऱ्याम्पै थिएन, हामीले हालेको। नक्सामा ऱ्याम्पै थिएन, नक्सामा हेर्नु।
तपाईँले हातले स्टोर लेख्नु भएको छ, एसटिओआरई होइन?
यो हामीले लेख्ने
अब त्यो हातले त जे लेख्ने नि भयो।
होइन, हजुरसँग रेकर्डेड होला नि त डकुमेन्ट यस्तो हो, यो त नगरपालिकाकै पासमा
यो ऱ्याम्प त नक्सामै छैन, हामीले राखेको ऱ्याम्प। यो स्टेपको लागि लामो बन्द होस् भन्नको लागि हामीले
तपाईँले ऱ्याम्पमाथि चाहिँ स्टेप राख्नु भएको छ क्या?
त्यही त हो, यो नक्सामै छैन हाम्रो स्टेप।
तपाईँले ऱ्याम्प किन हाल्नु भयो? तपाईँ भन्नु नि त, सिकाउँ त के रहेछ, ऱ्याम्प किन हाल्दो रहेछ?
त्यो सामान ल्याउनको लागि।
सामान ल्याउनलाई ऱ्याम्प हाल्छ कसैले? गाडी ल्याउनलाई त हाल्छ।
अब ऊ टाइममा त सामान ल्याउनु पऱ्यो नि हजुर। सामान ल्याउनु
गाडी ऱ्याम्प हाल्ने, यो स्लोप हाल्ने, गाडी ल्याउनलाई हो।
गाडी ल्याएको सामान त गाडीमा त आउँछ नि।
स्टोर हो त यो?
अहिले पसल हालेको छ।
म्याडम
होइन, हटाउन
पसल हामीले बन्द गर्नु पाइयो नि, स्टोर
पसल बन्द गर्न पाइयो, पसल बन्द गर्नु, तपाईँको भेरिफाई गर्नु, यो चाहिँ ऱ्याम्प नै हो, यो चाहिँ तपाईँहरूको पसल त होइन नि त, स्टोर त हो।
हामी बन्द गरौँ।
स्टोर हामी बन्द गरिदिनु के गोदामको रूपमा के गर्छ?
गोदाम त
गोदाम त गोदाम गरेर पाइयो। डकुमेन्टले त केही बोल्यो नि त।
ठिक छ।
गोदाम त धेरै बन्द गर्नुलाई हुन्छ, हामीलाई हावा खान त चाहियो नि त।
स्टेप जे छ तपाईँको खास चाहिँ
हामीले सिजनमा आएको अनि व्यापारी पक्ष पनि हेर्नु।
पसल बन्द गरिदिनु आइसकेको छ, पसल आइसकेको छ, पसल चाहिँ
तपाईँहरूको यो त सटरहरू त हुँदैन होला नि, एउटै होला नि त नक्सा पास।
होइन, यस्तो गोदाम त पार्ट पार्ट गरेर हुन्छ।
डबल पेपरै थियो।
जाने लन्डन यही वडा कार्यालय आउनु, वडा कार्यालय बाहिर आउनु, बाहिर।
चिन्नु लाख त्योभन्दा बाहिर आउनु पाएन।
यो ठिक हाम्रो सिस्टम छ, ट्रकले उठाएर लाने होला 1000।
पैसा उठाछ नि त पार्किङको।
हो,
डबल पार्किङको पनि पैसा डबल पार्किङको पनि पैसा उठाछ नि त।
पाइँदैन,
पाइँदैन।
जाम्बो।